मुटुलाई स्वस्थ राख्नको लागि के हुन्छ भन्दाखेरि जस्तै मुटुले हामीलाई बचाए जस्तै मुटुलाई पनि बचाउने शरीरमा तीनवटा नसाहरू हुन्छन् है। दाहिने एउटा नसा भन्छ जसले मुटुको दाहिने भागलाई सप्लाई गर्छ र देब्रेमा दुईटा, कुनै कुनै व्यक्तिमा चाहिँ देब्रेमा तीनटा नसा हुन्छन्। ती नसाहरूमध्ये एउटा नसाले मुटुको पछाडिको भागमा र अर्को नसाले मुटुको अगाडिको भागमा रगत दिन्छ र मुटुलाई बचाउँछ र त्यो मुटुको रक्त सञ्चार नलीहरूलाई पनि हामीले सुरक्षित राख्नुपर्छ कि मुटुलाई बचाउनलाई। र यसलाई गर्नको लागि चाहिँ अब धेरै कुराहरू छ यसमा चाहिँ भन्दाखेरि जस्तै हामीले आफ्नो जीवनशैली, मैले त जहिले पनि भनिरहेको छु कि व्यवस्थित जीवनशैली र सकारात्मक सोच भनेर मैले भन्छु। व्यवस्थित जीवनशैली भनेको के हो भन्दाखेरि हामीले जस्तै डेली एक्टिभिटी जस्तै खानेकुरादेखि र चिल्लो पदार्थलाई कम गर्ने हैन, र फ्राइड कुराहरू कम गर्ने हैन। त्यसपछि अर्को कुरा भनेको डेली व्यायामहरू गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो। दिनमा 30 मिनट लामो लामो पाइला के अरे हालेर अनि हात हल्लाउने, जस्तो हामीले ब्रिस्क वाक भन्छौँ। पहिला पहिला बिहानमा हिँड्नुहोस् भन्छ, अहिले तपाईँ बिहान दिउँसो जतिखेर टाइम मिले पनि हिँड्न सक्छ। अर्को कुरा भनेको के हुन्छ भने हामीले जस्तै बिहानदेखि बेलुकासम्म काम गर्छौँ, सबैजना आफ्नो आफ्नो स्ट्रेसमा हुन्छ, टेन्सनमा हुन्छ, तनावमा हुन्छ। त्यो तनाव पनि एउटा कारण हो मुटुलाई हानि गर्ने। त्यसै कारणले त्यसलाई कम गर्नको लागि हामीले के गर्छौँ भने डेली योगा गर्ने अथवा मेडिटेसनहरू गर्न सकिन्छ, त्यसले गर्दा पनि तनाव कम हुन्छ। र अर्को कुरा भनेको चाहिँ के हो भने हामी जस्तै खानेकुरामा चिल्लोलाई कम गर्ने, फ्राइड कुराहरू कम गर्ने भने त्यसको नुनको मात्रा ठिक्क खाने, गुलियो मात्रालाई कम गर्ने गर्नुपर्छ। र अर्को कुरा भनेको चाहिँ यसमा के हुन्छ जस्तै हामीले सुत्ने डेली, जस्तै हामी चाहिँ कहिलेकाहीँ कामको सिलसिलामा कहिलेकाहीँ सुतिरहेको हुँदैनौँ र दिनमा चाहिँ 6 देखि 7 घन्टा, मिनिमम 7 घन्टा सुत्ने गर्नुहोस् भन्छु। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले चाहिँ रेगुलरमा जस्तै हाम्रो सुगरको मात्रा कति छ, शरीरमा बोसो कोलेस्ट्रोलको मात्रा कस्तो छ, बीपी कस्तो छ भनेर प्रत्येक वर्ष केही नभए पनि यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने पनि प्रत्येक वर्ष त्यसको लागि तपाईँले चुज गर्न सक्नुहुन्छ, आफ्नो एनिभर्सरीमा होस् अथवा आफ्नो बर्थडेमा होस्, त्यसमा चाहिँ चेक गराउने गरौँ। र यदि बीपी बढेको छ भने पनि त्यसलाई कन्ट्रोलमा ल्याउनु पर्यो र के अरे सुगर चिनी अथवा मात्र डायबिटिज छ अथवा सुगर बढेको छ त्यसलाई कन्ट्रोलमा ल्याउनु पर्यो र शरीरमा कोलेस्ट्रोल छ भने पनि त्यसलाई के भन्छ कन्ट्रोलमा ल्याउनु पर्यो हैन। यी कुराहरू हामीले गर्न सक्यो भने चाहिँ मुटुलाई हामीले स्वस्थ राख्न सकिन्छ।
यहाँले एउटा कुरा भन्नुभयो अघि भर्खरै, मुटुलाई पनि तनाव हुन्छ भनेर भन्ने कुरा गर्नुभयो। हामीले स्ट्रेसहरू लियो भने हामीले सुन्थ्यौँ मस्तिष्कलाई चाहिँ धेरै भार पर्छ, कसरी मुटुलाई पनि तनाव हुने के हो त्यस्तो?
अब यस्तो यसमा एकदम राम्रो क्वेसन सोध्नुभयो। अब मुटुमा तनाव, त्यही त हामी तनाव भन्ने बित्तिकै हाम्रो टाउको झुम्म भए जस्तो हामीलाई यहाँ मस्तिष्कमा हो कि भन्ने बुझ्छौँ। जब हामी तनाव लिन्छौँ, स्ट्रेस लिन्छौँ, चाहे कामको तनाव होस् चाहे अरू कुराको होस् होइन, त्यो तनाव चाहिँ म एउटा चाहिँ सर्ट टर्म तनाव लिनु भनेको त राम्रो हो, किनकि त्यो कुनै कुरा काम गर्नु छ भने होइन, केही कुरा सर्ट टर्म तनाव टेन्सन चिन्तन लिएर त्यो काम गर्छ भने त्यो काम फत्ते पनि हुन्छ, राम्रो पनि हुन्छ भन्छ। तर जब कुनै व्यक्तिले लङ टर्म एउटा लामो समयसम्म तनाव लिन्छ, त्यसले गर्दाखेरि के हुनसक्छ भन्दा शरीरमा एउटा विशेष खालको हर्मोनहरू जस्तै हामी त्यसलाई क्याटेकोलामाइन जस्ता हर्मोनहरू रिलिज हुन्छन्। त्यो हर्मोनले के गर्छ भन्दाखेरि मुटुको चाललाई बढाइदिन्छ, गडबड गरिदिन्छ एउटा कुरा। र अर्को कुरो चाहिँ बीपी बढाउने काम गर्छ। र कहिलेकाहीँ के हुन्छ भन्दा मुटुको रक्त सञ्चार नलीहरूमा सडनली खुम्चाइदिन्छ र रगत जम्ने प्रक्रियालाई विशेष मद्दत गरिदिन्छ र त्यसले गर्दाखेरि रक्त सञ्चार नलीलाई सडनली बन्द गरिदिन्छ र हार्ट एट्याक जस्तो भयावह जुन समस्या, जुन मृत्युको प्रमुख कारण हो, त्यो पनि निम्ताउन सक्छ। त्यसै कारणले गर्दाखेरि स्ट्रेस भनेर जुन तनाव लिन्छौँ हामीले, त्यसलाई चाहिँ हामीले लाइट लिनु हुँदैन, त्यसलाई चाहिँ हामीले सजिलै मैले भने जस्तै मेडिटेसनहरू योगा गरेर चाहिँ कम गर्नुपर्छ है त। त्यही हो।
हजुर, हार्ट एट्याककै विषयमा कुरा गरौँ। हृदयघात चाहिँ धेरैजनालाई प्रायलाई भयो भन्ने देखिन्छ, सुनिन्छ। पछिल्लो समय त झन् हृदयघात धेरै हुन्छ, हार्ट एट्याक धेरैलाई भयो भन्ने सुनिन्छ। खासमा के कारणले हुन्छ, यसको प्रमुख कारण पछिल्लो समय के हो बुझाइदिनुहोस् न।
अब मैले यसमा भनिहालेँ हृदयघात हुने भनेको अब पहिला पहिला चाहिँ के भन्थे भने हृदयघात हुने भनेको चाहिँ प्राय बुढौलीको रोग हो भन्थे। अब त्यो बाहेक यसरी जाउँ यसलाई जाँदाखेरि जस्तै हृदयघात हुनुको प्रमुख कारणमध्ये एक नम्बरमा डायबिटिज भयो, दुई नम्बरमा आएर उच्च रक्तचाप भयो, प्रेसर बढ्ने भयो, तिन नम्बरमा आएर धुम्रपान र मद्यपान होइन, जस्तै सुर्ती स्मोक भयो, धेरै रक्सी पिउने भयो। चार नम्बरमा आएर के हुन्छ भने जो व्यक्तिले धेरै स्ट्रेस टेन्सन तनाव लिन्छ त्यो भयो। अर्को कुरा भनेको कम सुत्ने व्यक्तिहरू भए होइन, त्यसमा भयो। अर्को भनेको चाहिँ कोलेस्ट्रोल शरीरमा जस्तै बोसोहरू बढ्छन् त्यसले गर्दा पनि हुने भयो। र अर्को कुरा भनेको वंशानुगत, जस्तै हाम्रो बुवा आमालाई थियो भने हामीलाई पनि त्यो हुन सक्ने सम्भावना भएर। अर्को भनेको चाहिँ के हुन्छ जस्तै महिलाहरूलाई 55 वर्ष काटिसकेपछि अथवा महिनावारी बन्द भएपछि चाहिँ हुने सम्भावना भयो। र पुरुषलाई चाहिँ 45 वर्ष काटिसकेपछि हुन्छ भन्छ। र पुरुष आफैमा पनि रिस्क फ्याक्टर हो। त्यही कारण यी कुराहरू छन् भने चाहिँ हामीले चाहिँ के हुन्छ भन्दा हृदयघात हार्ट एट्याक हुने बढी हुन्छ भनिन्छ। र अर्को कुरा मैले जोडेँ कि यो पुरुषमा 45 वर्ष, महिलालाई 55 वर्ष पहिला भनिन्थ्यो, तर अहिले मैले भन्दिनँ, किनकि यो हाम्रो लाइफस्टाइलको कुरा पनि धुम्रपान जस्ता मद्यपान कुरा भयो, खानेकुराहरू भयो, चिल्लो कुराहरू खाने भयो, अनि धेरै फ्राइड कुराहरू खान्छौँ हामी, केएफसीहरू तारेको कुराहरू खान्छौँ। अर्को कुरा हाम्रो सेडेन्टरी लाइफस्टाइल, हामी चाहिँ के गर्छौँ, घरमा बसिरहन्छौँ, कम्प्युटर चलाउँछौँ है अथवा मोबाइलमा चलाइरहेको हुन्छौँ, हामी धेरै हिँड्दैनौँ, मोटोपना, अर्को मोटोपना ओबेसिटी बढिरहेको हुन्छ। त्यसै कारणले गर्दा अहिले चाहिँ यो 45 वर्ष 55 वर्ष भन्दैन, अहिले त इभन हस्पिटलमा 20-21 वर्ष केटाहरू पनि के हुन्छ भन्दा हार्ट एट्याक भएर बाबु नानीहरू आइरहेको हुन्छ, उनीहरूको पनि हामीले कति उपचार गरिरहेको हुन्छ, कति त सडन डेथ भएको पनि हुन्छ। त्यसै कारणले गर्दाखेरि यो अहिले चाहिँ पहिलाभन्दा अहिले चाहिँ इभन 30-40 वर्ष होइन 30 वर्ष अगाडि पनि यो घटनाहरू घटिरहेको छ। तर यो हुनुको मेन कारण नै मैले भनेको बुँदाहरू नै हो। त्यसमा केही रोगहरू र अव्यवस्थित जीवनशैली र नकारात्मक सोच नै पर्छ भन्नुपर्छ यसमा।
मैले यसमा अलिकति जोड्न चाहेँ, मदिरा सेवन र चुरोट खाने चाहिँ अहिले चाहिँ हामीले बाटोमा हिँड्ने हो भने टिनेजरहरूले तानिरह, कतिपय अवस्थामा त बालबालिकाहरू नै यसमा संलग्न देखिन्छन्। मदिरा चुरोट खाने, रक्सी खाने, जाँड रक्सी खानेमा देखिन्छन्। यसले चाहिँ हार्ट एट्याकको सङ्ख्या बढाइरहेको हो कि कम उमेरमा, अथवा केही प्रभाव परेको भन्न सकिन्छ के छ?
हो, यसमा एक्ज्याक्टली त्यही नै हो। जस्तै अहिलेको युथ जेनेरेसनमा पहिला पहिला भन्थे नि हाम्रोमा यो हार्ट एट्याक हुने अथवा उच्च रक्तचाप हुने बढ्ने भन्ने कुरा, सुगर बढ्ने भन्ने कुरा चाहिँ उमेर बुढौलीकालमा हो, 40 वर्ष काटेपछि हो भन्ने चलन थियो। तर अहिले चाहिँ मैले भने नि 20-21 वर्षको बच्चाहरूमा पनि हार्ट एट्याक भएको होइन, कार्डियक एरेस्ट भएर हस्पिटल पुग्नुभन्दा पहिले नै मृत्यु भएको कारणहरूमा यो पनि एउटा हो। किनकि हामीले देखिरहेको हुन्छौँ 10-11मा पढिरहेका केटाहरू होइन, +2मा पढिरहेका केटाहरू गल्ली गल्लीमा लुकेर चुरोट पिइरहेको हुन्छ होइन, अनि बेलुका रक्सी अथवा लिइरहेको हुन्छ, त्यसमा पनि उनको तनाव भयो, स्ट्रेस भयो होइन, आफ्नो एजुकेसनको कुरा हुनसक्छ, करियरको कुरा हुन्छ, यो पनि मेन फ्याक्टर हो हार्ट एट्याक बनाउनुमा। त्यसै कारणले गर्दाखेरि अहिले मेरो उमेर भनेर मात्रै बस्नु पर्ने कुरा छैन, उमेरले मात्रै भन्ने पनि छैन। त्यस कारण यसमा चाहिँ अहिलेको यो जेनेरेसनमा चाहिँ मेन कुरा भनेको सेडेन्टरी लाइफस्टाइल, मैले भने एक्सर्साइज नगर्ने, तर धुम्रपान जस्ता मद्यपान कुराहरूमा कुलतमा फस्ने होइन, र अल्कोहल धेरै लिने, स्ट्रेस, त्यो पनि एउटा पार्ट हो।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।